नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। शुक्रबार नेपाली काङ्ग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गे सहित प्रदेश प्रमुख कार्यालय पुगेका उनले 31 सांसदको समर्थन आफूलाई रहेको भनी प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाए। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। औसत मिति जुन 13 अर्थात् जेठ 30 गते भन्दा 2 दिन अगाडि नै मनसुनको आगमन भएको हो। गत वर्ष जुन 12मा भित्रिएको मनसुन अक्टोबर 12मा बाहिरिएको थियो। शुक्रबार पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशसम्म फैलिएको छ। अबको 1-2 दिनमा देशैभर मनसुन फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङले जानकारी दिए। उनका अनुसार आगामी साता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना छ। मनसुनको प्रभाव कुन भागमा कस्तो रहन्छ? नेपालमा मनसुन बाहिरिने औसत अद्यावधिक अवधि अक्टोबर 2 तारिख निर्धारण गरिएको छ। यस वर्ष मनसुन अवधिभर देशका धेरैजसो स्थानमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण मौसमविदले गरेका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रभु शाहले नागरिकता अध्यादेश विरुद्ध फैसला गर्ने न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्ने बताएका छन्। आदेशले नेपाली नागरिकलाई आफ्नै देशमा शरणार्थी बनाउने, जनतामा राज्यप्रति अविश्वास बढाउने र अराजकता फैलाएर मुलुकमा सङ्कट निम्त्याउने भएकोले यसमा संलग्न न्यायाधीशहरूलाई महाअभियोग लगाउन जरुरी रहेको उनको जिकिर छ। सरकारले ल्याएको नागरिकता अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले बिहिबार अन्तरिम आदेश दिएको छ। अध्यादेश विरुद्ध परेको रिटको सुनवाई गर्दै संवैधानिक इजलासले सो आदेश गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको इजलासले दिएको आदेशमा भनिएको छ, अध्यादेश कार्यान्वयन गर्नुको न्यायिक औचित्य देखिन आएन। महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी राजपा र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टी सजपा बीच विधिवत एकीकरण भएर जनता समाजवादी पार्टी जसपा बनेको एक वर्ष बित्न नपाउँदै एकीकृत पार्टी व्यावहारिक रूपमा विभाजन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी गत वर्ष अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरेपछि राजपा र सजपा बीच रातारात एकीकरण भएको थियो। त्यतिबेला एकीकरण नभएको भए अध्यादेशका कारण दुवै पार्टी चोइटिने निश्चित थियो। प्रधानमन्त्री ओलीकै कारण जसपा अस्तित्वमा आएको हो। आज तिनै ओलीका कारण जसपा दुई चिरा भएको छ। केवल कानुनले एउटा छ। तिनै ओलीप्रतिको आसक्तिका कारण आज जसपा विभाजित भएको छ। धनुषा पोखरीमा डुबेर 5 बालिकाको मृत्यु भएको छ। शुक्रबार दिउँसो धनुषाको मुखियापट्टि मुसहरनिया 6 लक्ष्मीपुरका 5 बालिकाको पोखरीमा डुबेर मृत्यु भएको धनुषाका प्रहरी उपरीक्षक एसपी प्रकाश राणाभाटले जानकारी दिए। घाँस काट्न गएका बालिकाहरू गर्मी भएपछि दिउँसो 12 बजेको समयमा नजिकैको खेतमा माछा पालनका लागि बनाएको पोखरीमा नुहाउन गएका थिए। नुहाउन गएका बालिकाहरूको पानीमा डुबेर मृत्यु भएको प्रहरीको भनाइ छ। स्थानीयले 2 जना बालिका हराएको भनेपछि उनीहरूको खोजी जारी रहेको एसपी राणाभाटले जानकारी दिए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताएका छन्। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेता रुष्ट बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताए। उनले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको बताए। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको उनले बताए। उनले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन समेत दिएका छन्।
सोलु दुधकुण्ड नगरपालिका 8 पतालेमा क्रेन बोकेर गुडिरहेको लो वेट ट्रेलरमा करेन्ट लाग्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। पोखरातर्फ जाँदै गरेको ग 1 5173 नम्बरको लो वेट ट्रेलरमा राखिएको क्रेनले 33 केभी प्रसारण लाइनमा छुँदा करेन्ट लागेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कवित कटवालले जानकारी दिए। उनका अनुसार चालक वडी गङ्गा गाउँपालिका 5 बागलुङ स्थायी ठेगाना भएका 26 वर्षीय भूमि राज मरासिनी र क्रेन चालक स्याङ्जाका करिब 24 वर्षीय रामबहादुर परियारको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान 8:40 सोलु खोलामा निर्माणाधीन 86 मेगावाट हाइड्रो पावरको क्रेन मर्मतका लागि पोखरा लैजाँदै गर्दा सडकमाथि रहेको प्रसारण लाइनमा छुँदा घटना भएको प्रनाउ कटवालले घटनास्थलबाट जानकारी दिए। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77 वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगत्तै उनकै निर्देशन बमोजिम मन्त्रालयले 77 वटै जिल्ला प्रशासन र निकायका अधिकारीलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियतापूर्वक लाग्न र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन गरेको हो। गृह प्रवक्ता जनकराज दाहालले मन्त्री अधिकारीबाट प्राप्त निर्देशन अनुसार परिपत्र जारी गरिएको जानकारी दिए। मन्त्रालयले सरकारले सञ्चालन गरेका विकास आयोजना तोकिएको समयमा सम्पन्न गर्न प्रभावकारी समन्वय, सहजीकरण एवं अनुगमन गरी विकास कार्यमा तीव्रता दिन पनि भनेको छ। प्रहरीको भ्यानले ठक्कर दिँदा दाङमा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा बिहिबार राति 12 बजेतिर भएको दुर्घटनामा अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको हो। भे 1 प 8422 नम्बरको मोटरसाइकलमा सवार उनलाई प्रहरीको लु अ च 5334 नम्बरको भ्यानले ठक्कर दिँदा उछिटिएर विद्युतको पोलमा टाउको ठोकिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालका अनुसार प्रहरीको उक्त नयाँ गाडी काठमाडौँबाट जिल्ला प्रहरी कार्यालय बाँकेतर्फ लैजाँदै गरेको अवस्थामा उक्त दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक भुवन भट्टले मृतकको पहिचान खुली नसकेको जानकारी दिए। पर्सा प्रहरीले 8वटा भारतीय नम्बरको मोटरसाइकल जिल्लाको विभिन्न स्थानबाट जफत गरेको छ। निषेधाज्ञा उल्लङ्घन गरी अनाधिकृत रूपमा पर्सा जिल्लाको विभिन्न स्थानमा चलाइएका तथा कागजपत्र नभएका 8वटा भारतीय नम्बरको मोटरसाइकल प्रहरीले जफत गरेको हो। जिल्लामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा कार्यान्वयन गराउन जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको प्रहरी टोलीले विभिन्न स्थानमा चेकिङ गर्दा तथा मोबाइल टोलीले बेवारिसे अवस्थामा रहेका मोटरसाइकलहरू नियन्त्रणमा लिएको पर्सा प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी ओम प्रकाश खनालले बताए। सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष सरकारमा गयो। उपप्रधान सहित 9 मन्त्री र 2 राज्यमन्त्री लिएर सरकारमा गएको केही दिनमा सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न आदेश दिएपछि ठाकुर पक्षलाई पहिलो गाँसमै ढुङ्गा भएको छ। जसपा ठाकुर पक्षका नेता डाक्टर सुरेन्द्र झा सर्वोच्चको अन्तरिम आदेश पक्षपातपूर्ण भएको बताउँछन्। कतै यो आदेश सेटिङमा भएको होइन भने संशय पैदा भएको भन्दै उनले भने, अपेक्षा गरौँ यो सेटिङ नहोस्। प्रस्तुत छ जसपा नेता झासँग अनलाइन खबरकर्मी रघुनाथ बजगाईले गरेको कुराकानीको सम्पादित अंश। तपाईहरू सरकारमा जाने वातावरण बन्नुका पछाडि नागरिकता सम्बन्धी अध्यादेश जारी हुनु एक हो भन्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। पार्टीको 14औं महाधिवेशन कार्यतालिका प्रभावित भएपछि सभापति देउवाले भोलि शनिबार पदाधिकारीहरूको बैठक बोलाएका हुन्। पूर्व निर्धारित कार्यतालिका अनुसार असारमा वडा तहको अधिवेशन सुरु गर्नुपर्ने हो, तर अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो नै लगाउन सकेको छैन। हालसम्म झन्डै 8 लाख क्रियाशील सदस्यको विवरण डेटा सिस्टममा इन्ट्री भएको छ, तर त्यसलाई प्रकाशित गरेर उजुरी समेत आह्वान गर्न बाँकी छ।
नागरिकताको विषय लिएर धनुषामा सरकार विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। जिल्लाको मिथिला नगरपालिका स्थित ढल्केवरमा युवाहरूले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै नागरिकता वितरणमा रोक लगाएपछि प्रदर्शन गरेका हुन्। जन्मसिद्ध जन्मका आधारमा तथा आमाको नामबाट नागरिकता पाउनबाट वञ्चित रहेका युवाहरूले विभिन्न प्लेट कार्ड बोकी प्रदर्शन गरेका छन्। प्रदर्शनमा युवाहरूले जन्मसिद्ध नागरिकता भएका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर, जन्मसिद्धका सन्तानलाई नागरिकता दे, गैर नागरिक बनाउन पाइँदैन, देशका असल नागरिकको पहिचान गर, संविधान संशोधन गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9598 PCR परीक्षणमा 2709 जना र 5584 एन्टिजेन परीक्षणमा 1041 जना गरी 3750 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। त्यस्तै 5225 जना संक्रमण मुक्त भएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतले नेपाली सेनालाई कोभिड-19 संक्रमण महामारीको रोकथाम, नियन्त्रण र प्रतिकार्यमा आवश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापालाई सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतीय सेनाद्वारा सहयोग स्वरूप उपलब्ध गराइएको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार नेपाली सेनालाई भेन्टिलेटर, आइसियु शय्या, पीपीई सेट र एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्री प्राप्त भएको छ। सो अवसरमा प्रधान सेनापति थापाले राजदूत क्वात्रालाई भारतीय सेनाले प्रदान गरेको सहयोगका लागि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेका थिए। अब खेल खबर। कप्तान लियोनल मेसीको कप्तानीमा अर्जेन्टिनाले कोपा अमेरिका 2021 का लागि राष्ट्रिय टिम घोषणा गरेको छ। अर्जेन्टिना फुटबल फेडरेसन AFA र मुख्य प्रशिक्षक लियोनल स्कोलानीले शुक्रबार 28 सदस्यीय टिम घोषणा गरेका हुन्। टोलीमा कप्तान मेसीसँगै सर्जियो अगुएरो र लुकास एलारियो छन्। यता विङ्गर लुकास ओकम्पासले भने स्थान बनाउन सकेनन्। विश्वकप छनौटमा चिलीसँग 1-1 गोलको बराबरी खेलेको खेलमा उनी सुरुवाती रोजाइमा परेका थिए। यस्तै जुलिएन अल्भारेजलाई विकल्पमा राखिएको छ। चोटसँग जुधिरहेका लुकास एलारियोले पूर्ण ठिक नभएकाले उनलाई विकल्पमा राखिएको हो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।